एकजना कोही युवक जो एथलेट थिए, फिटनेसमा एकदमै ध्यान दिन्थे, उनको जिन्दगीको एउटै लक्ष्य थियो कुनै टाइममा उनी म्याराथोन रेस जितुन्, 42 किलोमिटर्सको रेस जितुन्। धेरै प्र्याक्टिस गरे, धेरै नै। यस्तै प्र्याक्टिस गर्दै जाँदा उनले धेरैवटा म्याराथोन रेसमा भाग पनि लिए। भाग लिँदाखेरि उनी कहिल्यै पनि जित्न सफल भएनन्। दौडिन्थे, उनको पछाडिका प्रतिद्वन्द्वीहरू उनलाई उछिन्दै अगाडि बढ्थे। गर्दै जाँदा 10 किलोमिटर, 11 किलोमिटरमा उनी लगभग लास्ट पोजिसनमा भइसकेका हुन्थे। सधैँ यस्तै हुन्थ्यो, कहिल्यै जित्ने कुरा आउँदैन थियो, कहिल्यै जित्ने कुरा देख्दैन थिए उनले, र पनि हिम्मत नहारिकन दौडिन्थे। जब आफ्नो पोजिसन लास्टमा हुन्थ्यो उनी त्यहीँ छोडिदिन्थे दौडिनको लागि। उनी दौडिँदैन थिए, आखिर म यसै लास्ट भएँ, म थाकिसकेँ, मेरो खुट्टा दुखिसक्यो, उनी दौडिन बन्द गर्थे। यस्तै गर्दै जाँदा कुनै एउटा टाइममा उनलाई मन परेको सबभन्दा बेस्ट ठाउँमा फेरि म्याराथोन दौड प्रतियोगिता हुने भएछ। उनी त्यसमा पनि भाग लिनको लागि अगाडि बढे। स्टार्ट पोइन्ट कुनै एक ठाउँमा थियो, त्यसको एन्ड पोइन्टमा एकदमै ब्युटिफुल प्लेस थियो। स्टार्ट पोइन्टबाट त्यो ठाउँमा पुग्नको लागि उनी दौडिएरै जानुपर्ने थियो। उनले दौड सुरु गरे। आज पनि त्यस्तै भयो। टप 11th, 12th हुँदै लगभग लास्ट पोजिसनमा पुगिसक्दा 10 किलोमिटर मात्र दौडिसकेका थिए। उनले हिम्मत हारेनन्। उनको दिमागमा एउटै मात्र चिज थियो, यहाँबाट 42 किलोमिटर मैले दौडिसकेपछि मैले जिन्दगीमा पुग्न चाहेको ठाउँ छ, त्यो ठाउँ म पुग्नै पर्छ। उनी दौडी नै रहे। उनको पोजिसन लास्ट थियो। उनी लडे, उनी घिस्रिए, बल गरेर दौडिए। उनका खुट्टाका मांसपेशीहरू च्यातिन थालिसकेका थिए, थकित थिए, सास बढेको थियो, फोक्सो फुट्ला जस्तो अनुभव भइरहेको थियो उनलाई, र पनि दौडिए एउटै लक्ष्य लिएर कि त्यो कुनामा मैले मेरो जिन्दगीमा पुग्न चाहेको ठाउँ छ। अन्त्यमा धेरै समय लगाएर हिँड्दै घिस्रँदै उनी त्यो ठाउँमा पुगे, पुगेरै छाडे। त्यो ठाउँमा पुगे। उनले सोचे भन्दा एकदमै उत्कृष्ट ठाउँ थियो त्यो। उनले जिन्दगीमा चाहेको खुसीभन्दा धेरै खुसी मिल्यो उनलाई त्यो ठाउँमा पुगेर। तर भित्र कता कता अर्को एउटा खुसी अङ्कुरण भइराखेको थियो। त्यो खुसी थियो, म सधैँ हारेर छोड्ने मान्छे, दौडँदा दौडँदै जब म लास्टमा पर्थेँ म त्यहाँबाट उता एन्ड पोइन्टसम्म कहिल्यै पुग्दैन थिएँ। तर आज म हारे पनि, मैले यो दौड जित्न नसके पनि मैले यो दौड पुरा गरेको छु। जिन्दगी पनि यस्तै हो, फर्स्ट, सेकेन्ड, थर्ड होइन्छ भन्ने कहीँ लेखेको छैन। हार्न सकिन्छ, तर सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको जिन्दगीको यात्रा तपाईँले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न। जब जिन्दगीको यात्रा पुरा गर्नुहुन्छ नि, तपाईँलाई संसारको सबभन्दा ठुलो खुसी मिल्नेछ। सोच्नुहोस्, याद गर्नुहोस्, स्मरण गर्नुहोस्, तपाईँ जिन्दगीको दौड जित्ने कि जिन्दगीको दौड पुरा गर्ने, यो जिम्मा तपाईँको लागि। म यही या यस्तै कथाहरू लिएर बार बार तपाईँको युट्युब स्क्रिनमा आइराखेको हुनेछु। मेरो च्यानल मिलन टेललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्। यस्तै यस्तै मोटिभेसनल भिडियोजहरू, ब्लग्सहरू हेर्न चाहनुहुन्छ भने। तबसम्मका लागि I'll see you in the next episode. Bye bye.